त बाबु, बरु नानीलाई मैले हेरौँला। क्या नि तेरो बुढीले छोडेर गइहाल्यो।
अहिले कस्तो छ भान्जा तिमीलाई?
अलि ठिकै छ मामा।
ए, कसको फोन आएछ? ए, मम्मीले फोन गर्यो। हेलो।
हेलो।
अँ दिदी।
कहाँ छस् भाइ?
अँ, म यहीँ भान्जासँग हो।
खै बाबुलाई दे त फोन।
ल लग्ने, म क्यामेरा अन गर्छु। मम्मीसँग बोल।
Hello mummy.
कसले हो र बाबु तँलाई यस्तो गरेको?
खै पारीको केटाहरू थिएन, सालीलाई जिस्काएको थिएन, त्यही भएर।
त्यसको बाजे यत्रो सानो बाबुलाई हानी कस्तो केटाहरू रहेछन्। ल ल बाबु, धेरै नरुन् त।
ल ल मम्मी।
मामालाई फोन दे त। ल भाइ, म अहिले काममा छु।
ए ल ल दिदी, ल ल ल। देख्यौ मम्मीले के गर्नु? अनि खोइ त म आमा कता जानुभयो र?
बजार जानुभयो।
ए ल ल भान्जा, राम्रोसँग सुत, अब म जान्छु है।
म तिमीलाई मन पराउँछु।
कहाँ गएछन् यार केटाहरू?
अघि अझैसम्म आएनन् त। ओइ दाइ, दाइ, उता हेर्न। बिचरा सालीको भेनाको हालत कस्तो गराइदिए थियौँ दाइ, भन्दे त।
अब यसको हालत पनि त्यस्तै गर्ने हो।
अँ दाइ, यसको हालत नि यस्तै गर्नुपर्छ। दाइ, दाइ, भाउजू।
छोड त्यसलाई, यसोमा। बाघ भागिहाल्यो यार।
भात खाँदै मम्मी?
के भएको छ र नाति केटालाई?
के हुनु नि, गाउँको केटाहरूले मिलेर पिटे रहेछन्।
के गल्ती गरेको छ र मेरो नातिले?
के गर्ने अब, सालीलाई जिस्कायो भनेर दुईजना साली भेना मिलेर त्यो केटालाई पिट्दैछन्। अनि त्यसले नि के म नि के कम भन्दै आफ्नो दाइहरूलाई लिएर आएर भान्जालाई पिट्दैछन्।
आजभोलि केटाकेटी के भएको होला यस्तो? तेरो विदेश जाने कुरा के भयो त नि?
अँ, अब 2-4 दिनमा जानु पर्ला काठमाडौँतिर।
मामा नमस्ते।
नमस्ते। ओहो भान्जा, सन्चो भयो र तिमीलाई हिँडेको?
अलि सन्चो भयो, त्यही भएर हिँडेको। अनि बजै र साली कता हुनुहुन्छ?
ए, आमा त भित्र हुनुहुन्छ, साली पनि भित्र छ खाना पकाउनु लागि। के काम थियो र?
केही काम थिएन मामा।
सालीलाई भेट्न आएकोलाई त्यसै।
किन भेट्न पर्ने सालीलाई? गइरहेछ सुरुजीलाई भेट्न।
होइन भान्जा, के भन्छ सालीले?
केही होइन मामा। नरिसाउनु साली, नरिसाउनु साली, नरिसाउनु साली।